Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिपेस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई मेन्सुरेसन भन्ने पोर्सनको प्लेन सर्फेसेस भन्ने च्याप्टर पढाइरहेको थिएँ र प्लेन सर्फेसेसमा चाहिँ हामीले योभन्दा अगाडिको सिरिजमा भेरी सर्ट क्वेसन एन्सरहरू हेऱ्यौँ भने आजको यो सिरिजमा चाहिँ हामी सर्ट क्वेसन एन्सरहरू सल्भ गर्छौँ है त। ल, सर्ट क्वेसन एन्सरहरू मैले लिइसकेको छु आज। ल, यो सर्ट क्वेसन एन्सर सल्भ गरौँ, सुरु गरौँ है त। म क्वेसन लेख्न सुरु गर्छु, म सँगसँगै क्वेसन सार्नु होला अनि हामी सल्भ गर्ने है त। के भन्दैछ, what is the area of scalene triangle whose sides are भनेर दिएको छ। Area of scalene triangle whose sides are 4 centimeter, 13 centimeter and 15 centimeter. Scalene triangle को कुरा आएको छ। स्केलिन ट्रायंगलमा के गर्नुपर्छ? स्केलिन ट्रायंगलको एरिया निकाल्नको लागि हामीलाई सेमी पेरिमिटर चाहिन्छ। सेमी पेरिमिटर भनेको पेरिमिटरको आधी है। ल, मैले के भने, let A is equals to 4, B equals to 13 centimeter है, अनि C equals to 15 centimeter. Then semi perimeter भनेको के हुने भयो त? 15 plus 3 plus 4 by 2, यो भनेको 22 by 2, यो भनेको 11, ए 13 पो रहेछ त, यो भनेको 16 आयो है। ल, यो भइसके पछाडि हामीले के गर्नुपर्ने हुन्छ त? फर्मुला लगाउने। फर्मुला के हो त एरिया निकाल्ने? स्केलिनको एरिया निकाल्नको लागि फर्मुला सजिलो छ है, केही त्यस्तो गाह्रो छैन। S, S minus A, S minus B र S minus C। यो भनेको S को भ्याल्यु 16, 16 माइनस A भनेको कति छ? 4, 16 माइनस 13 र 16 माइनस 15 भनेको कति आउने भयो त? 4 इन्टु 12 इन्टु 3 इन्टु 1। डाइरेक्ट क्यालकुलेटरमा हान्छु है। अन्डर रुटभित्र 4 इन्टु 12 इन्टु 3 इन्टु 1 भनेको 12 आयो है एन्सर। ए 4 होइन 16 पो त, 24 है। यो भयो। अब हामी जाउँ नेक्स्ट क्वेसनको लागि। नेक्स्ट क्वेसनमा पनि यस्तै नै क्वेसन छ ठ्याक्कै। Find the area of triangle given in adjoining figure. ल, यो भयो। अब फिगर दिएको छ, यस्तो छ, यसलाई 15 सेन्टिमिटर, यसलाई 18 सेन्टिमिटर र यसलाई 12 सेन्टिमिटर। ए बी सी, हामीलाई यसको एरिया पत्ता लगाउनु पर्ने छ। मैले यसलाई ए भने, बी भने, सी भने है त। Let A equals to 12 centimeter, B equals to 15 centimeter. Then semi perimeter भनेको के आयो? 18 प्लस 15 प्लस 12 बाई 2। यो एस भनेको सेमी पेरिमिटर। सेमी पेरिमिटर भनेको पेरिमिटर बाई 2। पेरिमिटर भनेको sum of all sides, sum of all sides divide by 2 भनेको सेमी पेरिमिटर। यो भनेको 18 र त्यो 45, 45 बाई 2 भनेको 22.5। यो कुरा चाहिँ तपाईँले क्यालकुलेटरमा पनि हान्न सक्नुहुन्छ है। सो एरिया भनेको के हुने भयो त? फर्मुला लगाइदिने हो। अब त फर्मुला के के छ त हामीसँग?
यो भयो। यो भनेको कति आयो? अन्डर रुटभित्र 22.5, 22.5 माइनस ए को भ्यालु कति छ? 12। यो भयो है। अब यो भनेको के के हुने भयो त? अन्डर रुटभित्र 22.5 times 4.5 times 7.5 times 10.5 भनेको आउने रहेछ कति त? रोक्नुहोस् है, 4.5 times 7.5 times 10.5 भनेको आउने रहेछ 89.29। एरियाको कुरा छ अनि युनिट हामीलाई सेन्टिमिटरमा दिएको छ भने पछाडि के लेख्नु पर्यो यहाँनिर? Centimetre square. ल बल्ल सल्भ भयो है त। अब हामी नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन पनि यस्तै यस्तै छ। के छ त नेक्स्ट क्वेसनमा भन्दाखेरि find the area of triangle having its sides 4 centimeter, 4.5, 3.5 centimeter and 6 centimeter। यो भनेको छ area of triangle having its side भनेर भनेको छ है। साइडहरू तिनवटा दिएको छ। ल पहिला एरिया बनाएर हेरौँ। मानिलिउँ त्यो के अरे एरिया भन्न आएछ ट्रायङ्गल। ट्रायङ्गल यस्तो थियो अरे मानिलिउँ। के के भयो? योलाई मैले 4.5 भने, यो भयो 3.5, यो 6 है त। ल यिनीहरूलाई मैले एक एकवटा साइड दिएँ, ए बी र सी भनिदिएँ रे। Let A is equals to 4.5, B भनेको कति 6, then semi perimeter भनेको के आउने भयो? सेमी पेरिमिटर भनेको sum of all sides divide by 2 भनेको 4.5 plus 3.5 plus 6 divide by 2 भनेको 4.5 र 3.5 जोड्दा कति हुन्छ? 8, 8 plus 6 14, 14 divide by 2 7 centimeter। अब फर्मुला लगाउनुहोस् है। So area is equals to के हुने भयो त? एरिया भनेको स्केलिनको लागि एरिया निकाल्ने formula under root S, S minus A, S minus B र एस माइनस सी भनेको के के आउने भयो त? 7, 7 minus 4.5, 7 minus 3.5, 7 minus 6 भनेको के के हुने भयो त? अन्डर रुटभित्रै 7, 2.5, 3.5 र 1 भनेको आयो 7 into 2.5 into 3.5 होइन, under root 7 into 2.5 into 3.5 भनेको आयो 7.82। युनिट दिएको छ सेन्टिमिटरमा भनेपछि सेन्टिमिटर स्क्वायर। ल यो क्वेसन पनि सकियो। अर्को क्वेसन हेरौँ है त। अर्को क्वेसनमा के भनेको छ? यसमा पनि त्यस्तै कुरा छ। Find the area of the triangle given in adjoining figure. Adjoining फिगरमा दिएको ट्राइएङ्गलको एरिया पत्ता लगाउनुहोस् भनेर भनेको छ है। यहाँनिर के दिएको छ? यो भयो हाम्रो ट्राइएङ्गल। यहाँनिर दिएको छ 15 सेन्टिमिटर, 14 सेन्टिमिटर र 13 सेन्टिमिटर यो भयो है। अब यो साइडहरूबाट हामीले सेमी पेरिमिटर निकाल्न सकिन्छ। मैले यसलाई एबिसी भने है त। Let A equals to 13 centimeter, B equals to 14 centimeter, सेमी पेरिमिटर भनेको sum of all sides divide by 2 भनेको 13 प्लस 14 बाई 2 भनेको 30, 32 आएको हो। हो, 32 हो। 32 कि 42? 42 भनेको आयो 21 सेन्टिमिटर। ल, 42 भनेपछि 21 सेन्टिमिटर आएछ। अब हामी के गरौँ भन्दाखेरि एरिया दियरफोर अथवा सो के हो त स्केलिनको area? S, S minus A, S minus B, S minus C। सजिलो फर्मुला छ के, फर्मुला मात्रै चलाइदियो भने पनि एन्सर आइहाल्छ है त। यो भनेको 21 अनि एस भनेको 21 नै भयो, माइनस ए को भ्यालु छ 13, 21 माइनस 14 र 21 माइनस 15 यो भयो है। ल, अब लगाउँ त के के हुने भयो त? यो भनेको 21, 21 र 13 भनेको 8, अनि 8मा 1 7 6 भनेपछि 8 7 र 6 अन्डर रुटभित्र 21 इन्टु 8 भनेको आउने रहेछ 84। ल, यो भयो। अनि हामीलाई यहाँ के दिएको छ? Unit centimetre. ल, सकियो है, यो क्वेसन पनि सकिहाल्यो। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसनले के भनिरहेको छ हेर्नुहोस् है त। यस्तै कुराहरू छ सबैमा। हेर्नुहोस् है, यहाँ चाहिँ find the area of a triangular field where edges are भनेर दिएको छ 10 मिटर, 11 मिटर एन्ड 15 मिटर। अब हामीलाई यसको के पत्ता लगाउनु पर्ने रहेछ? एरिया। यहाँ हेर्नुहोस् है, तिनटै साइडहरूको लेन्थ छुट्टा छुट्टै छ भने पछाडि यो के हो? स्केलिन ट्रायङ्गल हो। स्केलिन ट्रायङ्गलको लागि के चाहिन्छ त? सेमी पेरिमिटर चाहिन्छ। ल, मानिलिउँ यो थियो त्यो फिल्ड, यो चाहिँ त्यो फिल्ड भयो अरे, ल मानिलिउँ है। अनि पछाडि 10 सेन्टिमिटर, ए 10 मिटर हो, फिल्ड नि सेन्टिमिटरमा भएर हुन्छ त। अनि यो भयो 15 मिटर। अब हामीलाई निकाल्नुपर्ने यसको एरिया हो। एरिया निकाल्नको लागि सुरुमा सेमी पेरिमिटर निकाल्नुहोस् है। मैले के भने let A equals to 10 meter, C equals to 15 meter। अब सुरुमा then semi perimeter भनेको sum of all sides divide by 2। Sum of all sides भनेको 15 प्लस 11 प्लस 10 बाई 2। 15 र 11 जोड्दा आयो 26, 26मा 10 जोड्दा आयो 36 बाई 2 भनेको 18। ल, यसको भ्यालु आइसके पछाडि अब फर्मुला लगाउने है त। So area of given triangle equals to भन्ने अथवा एरिया अफ ट्रायङ्गुलर फिल्ड के भन्न सजिलो लाग्छ त्यही भन्ने। अनि यहाँनिर फर्मुला राख्ने ठाउँ है यो चाहिँ। 2 र एस माइनस सी। ल राख्नुहोस् त भ्याल्युहरू कति कति छ? 10 11 15, 10 11 15 है, 10 11 15। ल यो पनि भयो। ल अब हामीले के गर्नु पर्यो? यहाँनिर भ्याल्युहरूलाई राख्नु पर्यो। 18, 18 र 10 गर्दा 8, 18 र 11 गर्दाखेरि 7 अनि 3। ल रोक्नुहोस् है, म क्यालकुलेटरमा हान्छु यसको भ्याल्यु। अन्डर रुट 18 इन्टु 8 इन्टु 7 इन्टु भनेको आयो 54.99 meter square। Meter square किन लेखेको नि? मिटर स्क्वायर किनकि हामीलाई माथिपट्टि मिटर भनेर दिएको छ है युनिटमा, त्यही भएर लेखेको हो। ल, यो कुरा पनि भइहाल्यो। अब हामी एउटा अलिक कडा खालको क्वेसन रहेछ यहाँनिर, त्यो क्वेसन हेर्छौँ है त। के भनिरहेको छ भन्दाखेरि the perimeter of a triangular field होइन, ट्रायङ्गुलर फिल्ड छैन, length of two sides of a triangle are 54 centimeter अनि 12 र 18, 12 centimeter and 18 centimeter respectively. Calculate the area of triangle. ल, यो भयो है। अब हामीलाई पेरिमिटर दिएको छ, लेन्थ अफ दुईतिरको साइड पनि दिएको छ, निकाल्नु पर्ने के छ? निकाल्नु पर्ने एरिया छ है। गाह्रो कुरा त होइन, तर अलिकति दिमाग चाहिँ यसले घुमाउनु सक्छ है त। के के भन्छ भन्दा यो 12 सेन्टिमिटर भयो, यो 18 सेन्टिमिटर भयो, यसको भ्यालु पत्ता लगाउनु पर्ने। क्वेसनले के भन्छ? 54 सेन्टिमिटर यसको पेरिमिटर हो। पेरिमिटर भनेको के हो? पेरिमिटर भनेको सम अफ अल साइड्स हो है, अथवा A plus B plus C, जबकि ए को भ्यालु छ 12, बी को 18, सी को थाहा छैन। यो भनेको 30 प्लस सी हुने भयो है त। ल, यो भयो हाम्रो के पेरिमिटर। तर फेरि क्वेसनले त हामीलाई के भनेको छ? क्वेसनले पेरिमिटर पनि दिएको छ कति भनेर? 54 भनेर, 54 54। अब यो 30लाई यतातिर लगिदिनुहोस् त के हुन्छ? 54 54 minus 30 is equals to C, or C भनेको ए सीको भ्यालु 24 पो हुँदो रहेछ। सीको भ्यालु आयो है। सीको भ्यालु आइसके पछाडि हामीले अर्को के निकाल्नु पर्ने हुन्छ? अब सेमी पेरिमिटर निकाल्ने। सेमी पेरिमिटरको लागि चाहिँ सजिलो छ कुरा। पेरिमिटर बाई 2 भनेको कति हो? 54 बाई 2 भनेको 27 सेन्टिमिटर सकियो है। ल, यो भयो कुरा के को? सेमी पेरिमिटरको। अब हामीलाई निकाल्नुपर्ने एरिया हो। एरिया भनेको के भयो? सेमी पेरिमिटर अनि S minus A, S minus B, S minus C भनेको के के भयो? एस भनेको भयो 27, 27 माइनस ए भनेको 12 र 24 है। यो भनेको के के हुने भयो त? भनेको कति भयो? यसको चाहिँ म डाइरेक्ट क्यालकुलेटरमै निकाल्छु है भ्याल्यु। 27 into 15 into 9 into 3 भनेको आयो 104.57। ल, यही हो। ल, आज हामीले यही यति नै गऱ्यौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी यो के भन्छ अरे इक्विलेटरल ट्रायङ्गलको एरिया निकाल्न प्र्याक्टिस गर्नेछौँ। आज चाहिँ अब स्केलिन ट्रायङ्गलको भइहाल्यो। अब नेक्स्ट सिरिजसम्म चाहिँ तपाईँहरू प्र्याक्टिस गर्दै गर्नु होला है। त्यतिखेरसम्म प्र्याक्टिस गर्नु होला। केही प्रब्लम आयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9849595895मा, 95895मा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू हामीलाई भन्न सक्नुहुन्छ। अनि त्यही हो, त्यतिखेरसम्म प्र्याक्टिस गर्दै गर्नु, साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।